मैले यो मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि विशेषतः यी उद्योगहरू जो रुग्ण उद्योग, रुग्ण उद्योगभित्र पनि अझ सरकारी संस्थानको रूपमा रहेका र निजी क्षेत्रका रहेका रुग्ण उद्योगहरू दुईटा तहमा हामीले यसलाई वर्गीकरण गरेका छौँ। हिजो निजी क्षेत्रबाट सञ्चालन गरेका पनि थुप्रै उद्योगहरू रुग्ण अवस्थामा रहेका छन् र यसै गरी हिजो राज्यको स्वामित्वमा रहेका संस्थानका रूपमा रहेका र आज लामो समयदेखि बन्द अवस्थामा रहेका उद्योगहरू जुन सञ्चालन गर्नुपर्ने आजको जुन राष्ट्रिय आवश्यकता छ, यो विषयमा यो दुईटा रुग्ण उद्योगको परिधिमा रहेर मन्त्रालयले केही आवश्यक गृह कार्य पनि गर्यो, आवश्यक त्यसमा तयारी पनि गर्यो। विभिन्न चरणमा त्यसका अध्ययन प्रतिवेदनका निष्कर्षहरू, त्यसका सञ्चालनका मोडालिटीहरूका बारेमा प्रतिवेदनहरू आएका छन्। ती प्रतिवेदनको बारेमा पनि हामीले अध्ययन गरिरहेका छौँ, अध्ययनको क्रममा रहेका पनि छन् र यीमध्ये अहिले सबै उद्योगहरूलाई एकैपटक सञ्चालन गर्न सकिने आधार फेरि पनि बन्दैन। यसलाई सञ्चालन गर्ने उद्देश्यको साथमा त्यसलाई प्रायोरिटाइज गरेर कुन उद्योगलाई अहिले पहिलो चरणमा हामी सञ्चालनको प्रक्रियामा अगाडि बढाउँछौँ, कुन उद्योगलाई हामी क्रमशः त्यसपछि अगाडि बढाउँछौँ, यो विषयमा पनि मन्त्रालयले आवश्यक तयारी गरेको छ र यसमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग मन्त्रालयको तर्फबाट हाम्रो टिमले पटक पटक अस्ति पनि हामीले छलफल गऱ्यौँ।